प्रधानमन्त्रीमा निर्वाचित भए लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिनुभएको टेलिफोन शुभकामना र भारत भ्रमणको निम्तोलाई स्वीकार गर्दै प्रधानमन्त्री दाहालले भारतको 4 दिने भ्रमण बिहिबारबाट आरम्भ गर्नुभएको छ। बिहिबार दिउँसो भारत पुग्दा प्रधानमन्त्री दाहाललाई भारतीय विदेश मन्त्री सुषमा स्वराजले रातो कार्पेट बिछ्याएरै स्वागत गरेकी छिन्। प्रधानमन्त्रीको भारत दौडामा यतिबेला नेपालभन्दा पनि भारत बढी उत्साहित देखिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको कार्यकालमा भारतले नेपाल आफूबाट अलग्गिएर चीनसँग नजिकिएको निष्कर्ष निकालेको थियो। तर चीनसँगको यही निकटतामा पर्खाल बन्न मात्र हो या अन्य उद्देश्यहरू पनि छन् दाहालको न्यानो स्वागतमा, त्यसको पनि छिनोफानो हुनेछ नै। दक्षिण एसियामा आफ्नो प्रभुत्व स्थापित गर्ने चिनिया नीतिलाई भारतले आफूलाई घेर्ने नीतिका रूपमा बुझ्नु अस्वाभाविक होइन। शक्तिशाली छिमेकीबाट असुरक्षित महसुस गर्ने प्रवृत्ति विश्व राजनीतिको एउटा मुख्य आयाम नै हो। यसबाट भारत अछुतो रहन सक्दैन। त्यसैले नेपाललाई आफ्नो पक्षमा राख्न र प्रधानमन्त्री दाहाललाई राजकीय सम्मान दिएर चीनसँगको सम्बन्धलाई हिमाली श्रृङ्खलामा नै रोक्न भारतको स्वार्थ बुझ्न गाह्रो छैन पनि। भारतको नेपालमा दीर्घकालीन स्वार्थ छ, एजेन्डा छ। ती स्वार्थ पुरा गर्न उसले अनेक रणनीति अपनाउँदै जान्छ। परिबन्ध अनुसार रणनीति फेर्छ। अहिले भारतको रणनीति फेरिएको छ। उसले नेपाललाई नचिड्याउने आफ्नो प्रभावको सरकार कायम राख्ने रणनीति बनाएको देखिन्छ। नेपालबाट तत्काल केही लिन सकिन्छ भने लिने, लिन सकिँदैन भने पनि सबै एजेन्डा थाती राखेर दाहाल सरकारलाई टिकाइराख्ने भारतीय रणनीति हो, जसले गर्दा भ्रमणमा नेपालभन्दा भारत बढी उत्साहित देखिएको छ। यता प्रधानमन्त्री दाहाल पूर्ववर्ती केपी ओली जसरी भारतसँग टक्कर पनि नलिने र अर्का पूर्ववर्ती डाक्टर बाबुराम भट्टराई जसरी लम्पसार पनि नपर्ने प्रधानमन्त्रीको नीति भए पनि उहाँको यो भ्रमणले कुन रूप लिने हो त्यो केही दिनमै सार्वजनिक हुने नै छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।